नमस्कार, आज पनि हामी आइसकेका छौँ बीएससी फर्स्ट इयरको अर्को एउटा नयाँ च्याप्टर लिएर, जसको नाम छ ट्यान्जेन्ट एन्ड नर्मल्स। सो यो च्याप्टरमा जेनरली 4 मार्क्सको एउटा क्वेसन फिक्स हुन्छ भने कहिलेकाहीँ 4 मार्क्सको नसोधिकन 7 मार्क्सको लङ क्वेसन पनि सोध्न सक्छ। सो मिनिमम 4 मार्क्स त कन्फर्म यो च्याप्टरबाट आउँछ नै। ओके, सो त्यसको पहिलो टपिक आज हामी डिस्कसन गर्न गइरहेका छौँ पेडल इक्वेसन भनेर। यसको बारेमा थोरै यो जान्नुभन्दा, यो पेडल इक्वेसन भनेको के हो र यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि हामी थोरै यसको ब्याकग्राउन्ड जान्ने कोसिस गर्छौँ। आजको यो पहिलो भिडियो हो, त्यही भएर यसको अगाडि केही थोरै जानकारी राख्नु जरुरी हुन्छ। सो मानौँ यो हाम्रो कोअर्डिनेट एक्सिस, यो कार्टेसियन कोअर्डिनेट एक्सिस भयो। अनि यो कार्टेसियन कोअर्डिनेट एक्सिसमा मैले एउटा कुनै कर्भ बनाएँ, हैन। यो कर्भ को फङ्सन रहेको छ f of x y equals to 0, हैन। यो कस्तो खालको फङ्सन हो? एक्स र वाई को फङ्सन हो, हैन। जस्तै y equals to x cube जस्तै खालको एउटा कुनै फङ्सन हो, वाई र एक्स को फङ्सन, हैन, जसलाई चाहिँ मैले f of x y equals to 0 लेखेँ। अब यो फङ्सनमा, यो फङ्सन भनेको यो कर्भ हो, हैन। यो कर्भको एउटा कुनै पोइन्ट छ, त्यो पोइन्ट मैले यो लिएँ जसको कोअर्डिनेट रहेको छ पी एक्स कमा वाई। यो कार्टेसियन फर्ममा छ। कार्टेसियन फर्म भनेको रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम भयो, हैन। सो त्यसको कोअर्डिनेट चाहिँ के छ त? यो पोइन्ट पी भन्ने पोइन्ट कुनै एउटा पोइन्ट हो यो कर्भको, र त्यसमा एक्स कमा वाई भन्ने चाहिँ कुनै एउटा पोइन्ट हो। अब यो पोइन्ट मैले के गरेँ, यो पोइन्टबाट चाहिँ एउटा ट्यान्जेन्ट ड्र गरेँ। ट्यान्जेन्ट भनेको के हो? सो यो कर्भको ठ्याक्कै एउटा, एक्ज्याक्टली एउटा पोइन्टमा मात्रै टच हुने एउटा स्ट्रेट लाइनलाई हामी ट्यान्जेन्ट भन्छौँ, हैन। सो यो के भयो? हाम्रो एउटा ट्यान्जेन्ट भयो, यो पोइन्टमा मात्रै टच भएको छ है। हेर्दाखेरि यहाँ धेरैवटा पोइन्टमा टच भए पनि खालि एउटा मात्रै पोइन्टमा टच भएको छ भनेर बुझ्नु होला। सो यसलाई हामी के भन्यौँ? ट्यान्जेन्ट भन्यौँ, हैन। सो यो ट्यान्जेन्ट जुन छ, सो ट्यान्जेन्ट भनेको के रहेछ? So it is a straight line that touches a given curve at exactly only one point. ठ्याक्कै एउटा पोइन्टमा टच गर्नेलाई चाहिँ हामी ट्यान्जेन्ट भन्छौँ। ओके, र त्यसै गरी मैले एउटा अर्को लाइन बनाएँ जुन यो ओरिजिन हो, हैन। पोलार कोअर्डिनेटको फर्ममा चाहिँ यसलाई हामी पोल भन्छौँ भने, हैन, यो कार्टेसियन कोअर्डिनेट फर्ममा चाहिँ यसलाई हामी के भन्छौँ? ओरिजिन भन्छौँ, हैन। ओरिजिनलाई ओले रिप्रेजेन्ट गरेँ, पोल भनेको नि ओ नै रिप्रेजेन्ट गर्न मिल्यो। पोल चाहिँ केमा? पोलार कोअर्डिनेटमा, हैन। ओरिजिनलाई हामी पोल भन्छौँ, कार्टेसियन कोअर्डिनेटलाई चाहिँ हामी ओरिजिन नै भन्छौँ। यो ओरिजिनबाट चाहिँ अब मैले यो पी भन्ने पोइन्टमा एउटा लाइन ड्र गरेँ हो। सो मैले एउटा लाइन ड्र गरेँ, ओके, यो थोरै बाङ्गो देखियो, एनिवेज यो एउटा पोइन्ट ड्र गरेँ। सो यो ओदेखि पीसम्म यो जुन लाइन ड्र गरेँ यसलाई चाहिँ हामी के भन्छौँ? रेडियस भेक्टर भन्छौँ, हैन। यसलाई चाहिँ हामी के भन्छौँ? रेडियस भेक्टर भन्छौँ। र यो रेडियस भेक्टरलाई हामी केले रिप्रेजेन्ट गर्छौँ? आरले रिप्रेजेन्ट गर्छौँ। ओके, सो ओदेखि पीसम्मको यो ओदेखि पी भएर पास हुने स्ट्रेट लाइनलाई चाहिँ हामी रेडियस भेक्टर भन्यौँ। र पीबाट एउटा मात्रै पोइन्ट टच हुने, यो पीलाई मात्रै टच हुने गरी, हैन, पी भनेको जुनसुकै पोइन्ट हुनसक्छ यो कर्भमा, त्यसलाई मात्रै टच हुने यो लाइनलाई चाहिँ हामीले ट्यान्जेन्ट भन्यौँ। अब अर्को एउटा टर्म छ, यो ओरिजिनबाट हामीले के गर्यौँ? यो ट्यान्जेन्टमा एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्यौँ। एउटा पर्पेन्डिकुलर लाइन, यो ठ्याक्कै 90 डिग्री हुने गरी एउटा लाइन ड्र गर्यौँ भने यो पोइन्ट हामीले टी मान्यौँ भने यो ओटी भनेको चाहिँ के हुन्छ त? लेन्थ अफ पर्पेन्डिकुलर हुन्छ, जसलाई हामीले केले डिनोट गर्यौँ? ओटीको लेन्थलाई चाहिँ पीले डिनोट गर्यौँ। ओके, सो यति बुझ्नुभयो भने अब हामीले यो पी र आर, हैन, यो जुन लेन्थ अफ पर्पेन्डिकुलर र यो रेडियस भेक्टर बीचको जुन एउटा रिलेसन हुन्छ इक्वेसनको फर्ममा, त्यसैलाई नै हामी के भन्छौँ? पेडल इक्वेसन भन्छौँ। ओके, सो अब हामी डेफिनेसन लेख्न गइरहेका छौँ। के त? The relationship between के त radius vector r and the length of perpendicular drawn from कहाँबाट? ओरिजिन टु कहाँ त? टु the tangent. कहाँ? ट्यान्जेन्ट। के को tangent? Tangent to a point of a curve, of a curve. यो कुनै एउटा कर्भको, यो कुनै एउटा कर्भको एउटा पोइन्टमा ड्र गरेको ट्यान्जेन्टमा, हैन, ड्र गरेको एउटा पर्पेन्डिकुलर लाइनको लेन्थ र रिलेसन यो आर, हैन, यो पर्पेन्डिकुलर लेन्थ अफ पर्पेन्डिकुलरलाई मैले पी भनेर डिनोट गरेँ। So the relationship between radius vector r and the length of perpendicular p drawn from origin to the tangent of a point, tangent to a point of a curve के त is called pedal equation or PR equation of the curve. Okay, so यसैलाई चाहिँ हामी पेडल इक्वेसन भनेर भन्यौँ। यो डेफिनेसन भयो। अब यसको इक्वेसन डिड्युस गर्नको लागि हामी के भन्छौँ त? सेकेन्ड पार्ट यो के भनेको छ? Deduce its equation from Cartesian equation. Okay, so त्यसको इक्वेसन डिड्युस गर्नको लागि अब हामी यो यसैलाई गफ लेख्छौँ केही टर्म्सहरू, अनि त्यसबाटै निकाल्छौँ हामी। सो यो कर्भको नाम के हो? Fxy equals to 0। So के त? Let fx comma y equals to 0 be a curve in Cartesian equation. Cartesian इक्वेसनमा एउटा fxy equals to 0 भन्ने चाहिँ एउटा कर्भ छ, हैन, कार्टेसियन इक्वेसन फर्ममा भनेको एक्स र वाइको फर्ममा। ओके, त्यसो हो भनेदेखि हामीले अल्सो के त px comma y be any point, हैन, यो px comma y चाहिँ एउटा एनी पोइन्ट हो अन के त curve fx comma y equals to 0। Okay, so यसलाई यो fx comma y equals to 0 लाई मैले इक्वेसन 1 माने, हैन, त्यो इक्वेसन 1 मा चाहिँ यो pxy भन्ने चाहिँ कुनै एउटा पोइन्ट छ। ओके, सो त्यसो हो भनेदेखि अब यो त यो एउटा त ट्यान्जेन्ट हो। अब यो ट्यान्जेन्टको इक्वेसन हाम्रो जेनरली कुनै पनि लाइनको इक्वेसन निकाल्ने फर्मुला के हुन्छ? Y minus y1 equals to mx minus x1 हुन्छ। सो त्यसो हो भनेदेखि यो x1 y1 भनेको त पासिङ पोइन्ट हो। त्यो पासिङ पोइन्टलाई मैले स्मल एक्स वाइ माने भने मैले योलाई चाहिँ के मान्नु पर्यो? क्यापिटल वाइ र क्यापिटल एक्स मान्नु पर्यो। र स्लोप भनेको चाहिँ के हुन्छ फेरि? स्लोप भनेको चाहिँ डिवाई बाई डिएक्स हुन्छ, त्यो हामीलाई थाहा छ, हैन। भने हामी के भन्न सक्छौँ? Then the equation of tangent is given by formula के हुन्छ त? Y minus small y equals to m भनेको dy by dx, अनि एक्स माइनस एक्स। यो स्मल एक्स र स्मल why भनेको चाहिँ यो पासिङ पोइन्ट पीको पोइन्ट्सहरू भयो, हैन? र डिवाई बाई डिएक्स भनेको चाहिँ स्लोप भयो। ओके, त्यसो हो भने यसलाई अब एरेन्ज गरेर राखौँ। यसलाई उता लिएर जाउँ, dy by dx into x, y उता जाँदाखेरि माइनस why, यो पनि उता जाँदाखेरि र यो पनि उता जाँदाखेरि, हैन? डिवाई यो फेरि के भयो? Minus dy by dx into x। हेरौँ है, यसले यसलाई ओपन गर्यो, यो भयो, अनि वाइलाई उता लिएर गयौँ, ठुलो वाइलाई माइनस why भयो, अनि फेरि यसले यसलाई पनि ओपन गऱ्यौँ, यो भयो, र माइनस वाइलाई उता लिएर जाँदाखेरि plus y equals to 0, हैन? Equals to 0। यो हामीले एउटा स्ट्यान्डर्ड फर्म इक्वेसनमा राख्न खोजेको, किन लाइक ax plus by plus यो बाँकी रहेको सी, हैन, फर्ममा लेख्न खोजेको। ओके, सो कस्तो फर्ममा लेख्न खोजेको? यो भनेको ax plus by, x भने ठुलो x, okay, by plus c equals to 0 फर्ममा हामीले लेख्न खोजेको। ओके, त्यो भएपछि अब हामीले यहाँ के गर्न खोज्दैछौँ भन्दाखेरि यो टेन्जेन्टको इक्वेसन आयो, हामीसँग ओरिजिनको कोअर्डिनेट 0, 0 छँदैछ। त्यसो भयो भने यो लेन्थ अफ पर्पेन्डिकुलर हामीसँग निकाल्ने फर्मुला हुन्छ एउटा। त्यो फर्मुला के हुन्छ त? त्यो फर्मुला भनेको चाहिँ the length of perpendicular OT is given by, त्यसलाई हामीले पीले डिनोट गरेको थियौँ। हामीसँग फर्मुला हुन्छ ax1 plus by1 plus c by root under a square plus b square भन्ने फर्मुला हुन्छ, हैन? जहाँ यो x1 y1 भनेको चाहिँ के हो? पासिङ पोइन्ट हो। पासिङ पोइन्ट भनेको कुन चाहिँ पोइन्ट? यो ओरिजिनको पोइन्ट, यो पोइन्ट ओरिजिनको पोइन्ट। अब चाहिँ x1 y1 भनेको के हो? ओरिजिनको पोइन्ट हो। र यो स्मल ए भनेको के रहेछ? यो कम्पेयर गर्दाखेरि एक्स एक्स सेम भयो भने स्मल ए भनेको डिवाई बाई डिएक्स रहेछ, स्मल बी भनेको -1 रहेछ र स्मल सी भनेको यो पुरै टर्म रहेछ, हैन त? सो त्यसो हो भने x1 y1 भनेको के अरे? 0, 0। त्यसो हो भनेदेखि त यो x1 पनि 0, y1 पनि 0 भयो भनेपछि त यो पुरै टर्म 0 भयो। र सी भनेको चाहिँ के हो? सी भनेको चाहिँ के हो? सी भनेको चाहिँ यतिको टर्म, हैन? यो y को टर्म भयो, यो x को टर्म भयो, यो y को टर्म भयो, यो बाँकी रहेको चाहिँ c को टर्म भनेपछि यति, हैन? Minus dy by dx into x plus y चाहिँ के रहेछ? सी रहेछ। मैले यहाँ लेखेँ minus dy by dx into x plus y चाहिँ के रहेछ? सी को टर्म रहेछ by root under a square plus b square। A square भनेको के भयो? ए स्क्वायर भनेको यो डिवाई बाई डिएक्सको स्क्वायर, बी स्क्वायर भनेको -1 को स्क्वायर, हैन? डिवाई बाई डिएक्सको होल स्क्वायर प्लस -1 को होल स्क्वायर। यो भनेको यसलाई फर्मल्ली लेख्दाखेरि कस्तो भयो त? Y minus x dy by dx हो, यो वाइलाई अगाडि लेखेँ, minus x dy by dx लेखेँ बाई रुट अन्डर यो -1 को स्क्वायर भनेको, -1 को स्क्वायर भनेको 1 भयो, प्लस यो भनेको डिवाई बाई डिएक्सको होल स्क्वायर भयो। यसलाई मैले भने इक्वेसन 2। ओके, अब अर्को एउटा कुरा हेर्नु छ। यो आर भनेको चाहिँ के हो भन्दाखेरि यहाँदेखि यहाँसम्मको लेन्थ हो, ओदेखि पीसम्मको लेन्थ। त्यो भनेको मैले यसरी यहाँ एउटा पर्पेन्डिकुलर ड्र गरेँ भने, हैन, र यसलाई मैले मानौँ एन भनेर माने भने यो ओदेखि एनसम्मको लेन्थ भनेको एक्स कोअर्डिनेट हो र एनदेखि पीसम्मको लेन्थ भनेको why coordinate हो। र पाइथागोरस रिलेसनले के हुन्छ? आर स्क्वायर भनेको x square plus y square हुन्छ, हैन? सो के त अल्सो आर स्क्वायर भनेको के रहेछ? X square plus y square रहेछ। यो नम्बर 3 भयो। सो हामीसँग पीको यो छँदैछ, हैन? पी भनेको यो छँदैछ, आर भनेको यो छँदैछ र फङ्सन भनेको fxy equals to 0, जुन इक्वेसन 1 छँदैछ। कहाँ छ त? यहाँनिर इक्वेसन 1 को fxy equals to 0 भन्ने फङ्सन छँदैछ। सो यो तिनटाबाट हामीले के निकाल्न सक्छौँ? सल्भ गऱ्यौँ भने यो पी र आरको बिचको मात्रै इक्वेसन निकाल्न सक्छौँ, होइन? On solving 1, 2 and 3, यो तिनवटा इक्वेसनलाई सल्भ गर्ने हो भने, होइन, पी र आर भएको इक्वेसन निकाल्न सकिन्छ, होइन? We can get the pedal equation of the curve. Okay, so यसरी यो इक्वेसन 1, 2, 3लाई सल्भ गरेर निकालेको इक्वेसनलाई नै चाहिँ हामी के भन्छौँ? पेडल इक्वेसन भन्छौँ। ओके, सो यो भयो हाम्रो आजको फर्स्ट भिडियो इन्ट्रोडक्सन। म अर्को भिडियोमा पेडल इक्वेसनको केही क्वेसन्सहरू, टियुमा सोधेका क्वेसन्सहरू लिएर आउने नै छु। तबसम्म हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।